क्लास 12 को 40 मार्क्स फुल मार्क्स भएको नेबले लिन गइरहेको 2077 इक्जाममा हुने मोडल क्वेसनको क्वेसन नम्बर 10 को क्यास फ्लो स्टेटमेन्ट अन्तर्गतको हिसाब आज मैले सोल्युसन गर्न गइरहेको छु। यो हिसाब कसरी गर्ने र यसमा के के चिजहरूलाई ध्यान दिने भन्ने कुरो आज म बुझाउने छु। आउनुहोस् सुरु गरौँ आजको क्लास। आजको क्लास सुरु गर्नुभन्दा अगाडि भाइ बहिनीहरूलाई म के भन्छु भने मेरो अर्को च्यानल यात्री the traveller रहेको छ, जसमा नेपालको विभिन्न रमणीय स्थलहरूको भिडियोहरू मैले समावेश गरेको छु। भाइ बहिनीहरूलाई त्यो भिडियो पनि लाइक र सब्सक्राइब गरिदिनुहुन्छ भनी अनुरोध गर्दछु। यो क्वेसन नम्बर 10 मा पहिले सुरु हामीले क्यास फ्लो स्टेटमेन्टमा दिएको पहिले सुरु यो स्टेटमेन्टहरू अर्थात् यहाँ क्वेसनमा भएको पोइन्टहरूलाई पहिले हामीले बुझ्ने कोसिस गरौँ। हामीलाई के थाहा छ भन्दा क्यास फ्लो स्टेटमेन्टमा हामीलाई तीनटा एक्टिभिटिज अर्थात् अपरेटिङ एक्टिभिटिज, इन्भेस्टिङ एक्टिभिटिज र फाइनेन्सिङ एक्टिभिटिजले गर्दाखेरि क्यासमा फ्लो अर्थात् क्यासको फ्लोमा चेन्ज हुन्छ अर्थात् क्यासमा चेन्ज हुन्छ भन्ने कुरा हामीले पहिले माथि नै डिपली पढिसकेका छौँ। यदि भाइ बहिनीहरूले यो भिडियो मेरो डाइरेक्ट हेर्नुभएको छ भनेदेखि, यदि तपाईँहरू यहाँनिर डाइरेक्ट आउनुभएको छ भनेदेखि आई बटनमा गएर क्लिक गरेर हेर्नुहोस्, अथवा तपाईँहरूले तल डिस्क्रिप्सनमा गएर पनि मेरो क्यास फ्लो अन्तर्गतको तीनवटा भिडियोहरू पाउनुहुनेछ, जसलाई तपाईँहरूले राम्रोसँग हेर्नुभयो भने क्यास फ्लोलाई डिपली रूपमा बुझ्नुहुनेछ। मैले यहाँ चाहिँ डिपली रूपमा नभइकन यसलाई सोलुसन गर्नेतिर मात्रै मेरो यसमा आज फोकस हुनेछ। अब मैले यहाँनिर क्वेसनहरू पढेँ। पहिले सुरु हाम्रो तीनटा activities operating activities, investing activities र फाइनेन्सिङ एक्टिभिटिज हुन्छ। अब कुन कुन एक्टिभिटिजमा के के चिज जान्छ भन्दा म सर र अलिकति भन्छु। अपरेटिङ एक्टिभिटिजमा सेल्स र कस्ट अफ गुड्स सोल्ड सँगसँगै अपरेटिङ एक्टिभिटिज अर्थात् बिजनेस रन गर्दा कम्पनीहरू, फ्याक्ट्रीहरू अथवा रन गर्दाखेरि हुने इन्कम र एक्सपेन्सेसहरू अपरेटिङ टाइपको हामीले कहाँ राख्छौँ भन्दाखेरि ए नम्बरको घर अर्थात् अपरेटिङ एक्टिभिटिजमा राख्छौँ। बी नम्बरको घरमा हामीले इन्भेस्टिङ एक्टिभिटिज अर्थात् लङ टर्ममा युज हुने एसेट्सहरूमा इन्भेस्ट गरेको चिजहरूलाई राख्छौँ। फाइनेन्सिङ एक्टिभिटिजमा फन्ड क्रेज अर्थात् फन्ड रेज गर्ने सिलसिलामा हुने share, debenture, long term loan हो, यो चिजहरू हामीले कहाँ राख्छौँ भन्दाखेरि फाइनेन्सिङ एक्टिभिटिजमा राख्छौँ। यही तिनवटा एक्टिभिटिजको चिज हामीले निकाल्छौँ। र हामीलाई एउटा चिज के छ भन्दा यो क्वेसनमा दुईवटा हाम्रो टाइपले क्वेसन आउँछ एमाउन्टहरू, एउटा डाइरेक्ट चेन्ज दिन्छ, एउटा इन्डाइरेक्ट चेन्ज दिन्छ। जस्तो sales for the second year, यो एमाउन्ट, यो एमाउन्ट, यो एमाउन्ट एउटै दिएको छ, यिनीहरू भनेको इन्डाइरेक्ट चेन्ज हो, यिनीहरूलाई हामीले डाइरेक्ट राखिदिन्छौँ क्वेसनमा। र यहाँनिर हेर्नु त यो share capital, machinery, loan, debtor, stock, creditor, retain earning, cash ब्यालेन्सहरू यिनीहरूको दुईवटा एमाउन्ट दिएको छ, year 1, year 2, year 1, year 2 गरेर। हामीले यो हिसाबमा न इयर 1लाई राख्छौँ न इयर 2लाई राख्छौँ। हामीले यो दुइटाको चेन्ज अर्थात् इन्डाइरेक्ट चेन्जलाई हामीले डाइरेक्ट चेन्जमा बदल्छौँ। योबाट यतिबाट यति भयो भने इन्डाइरेक्टली दिएको छ, अब कति भयो त भनेर फ्याक्ट हामीले डाइरेक्ट चेन्ज यसरी निकाल्छौँ, एमाउन्ट राख्छौँ, त्यसैलाई राखेर हामीले हिसाब गर्छौँ। सबै चिजको हामीले यहाँबाट एमाउन्टहरू डिफ्रेन्स एमाउन्ट राख्छौँ। कुनै एमाउन्ट हाम्रो क्यास फ्लोमा चढ्दैन, त्यो किन चढ्दैन भन्ने कुरा मैले पहिलेको भिडियोहरूमा भनिसकेको छु। कुनै एमाउन्ट हामीले यो क्यासहरूलाई यहाँ युज गर्दैनौँ, किन युज गर्दैनौँ भनेर मैले त्यो पहिलेको भिडियोहरूमा भनिसकेको छु, त्यहाँनिर डिपली गएर हेर्नुहोला। अब मैले यहाँनिर कुन पोइन्ट कहाँ जान्छ भनेर मैले यो अलिकति बुझाउने कोसिस गर्नेछु। सेयर क्यापिटल भनेको सेयर, डिभेन्चर, बोन्ड, मोर्गेज यिनीहरू आयो भने, लोनहरू, लङ टर्म लोनहरू आयो भने यो 3 नम्बरको घर अर्थात् फाइनेन्सिङ एक्टिभिटिजमा जान्छ। मेसिनरी भनेको यो इन्भेस्टिङ एक्टिभिटिज यानि फिक्स एसेट्स हो, यो इन्भेस्टिङ एक्टिभिटिजमा जान्छ। लोन भनेको यो लोन मात्रै भने चाहिँ यसलाई हामीले लङ टर्म लोन भनेर बुझौँ, यो पनि हाम्रो फाइनेन्सिङ एक्टिभिटिजमा जान्छ। डेप्टर भनेको यो हाम्रो अपरेटिङ एक्टिभिटिजमा जाने हो, स्टक हाम्रो अपरेटिङमा जान्छ, क्रेडिटर हाम्रो अपरेटिङमा जान्छ। अब अपरेटिङको सब हेड आफ्नो ठाउँमा छ। त्यसपछि रिटेन अर्निङलाई हामीले यदि डिभिडेन्ड आयो भने चढाउँदैनौँ, यहाँ क्वेसनमा डिभिडेन्ड पेड दिएछ, त्यही भएर रिटेन अर्निङलाई इग्नोर। त्यो मैले पार्ट 3 को भिडियोमा एडिसनल इन्फर्मेसनहरू, एडजस्टमेन्टको कुराहरू सबै त्यहाँनिर बुझाएको छु। क्यास ब्यालेन्स हाम्रो एन्सर निकाल्नलाई युज हुन्छ। त्यस्तै अब एडिसनल इन्फर्मेसनमा दिएको सेल्स, कस्ट अफ गुड्स सोल्डहरू यो अपरेटिङ एक्टिभिटिजमा जाने हो। डिभिडेन्ड पेड भनेको फाइनेन्सिङ एक्टिभिटिजमा जाने कुरो हो। पर्चेज अफ मेसिनरी भनेको इन्भेस्टिङ एक्टिभिटिजमा जाने कुरो हो। अब हामीले यही चिजहरूलाई मिलाएर हामीले यहाँनिर क्यास फ्लोको गर्छौँ। मैले एक नम्बरमा cash flow from अपरेटिङ एक्टिभिटिज भनेर लेखेँ यहाँनिर। अब हाम्रो यो मेन हेड भयो। अब हाम्रो अपरेटिङ एक्टिभिटिजमा चाहिँ सब हेडहरू हुन्छ, यो बाहेक अरूको सब हेड हुँदैन। यसको सब हेड 5वटा, 6वटा, 7वटा, 4वटा, 3टा, कति कतिमा आफ्नो तरिकाले सिद्धाएको छ। अब हाम्रो यहाँनिर सब हेडको मैले ए नम्बरमा लेखेँ cash collection from sales and debtor, cash collection from sales and debtor। ल यहाँनिर आयो सेल्स, सुरुमा cash collection from sales and debtor। अब तपाईँको सेल्स भनेर आयो, हामीले सुरुमा सेल्स राख्ने। यो सेल्सहरू एडिसनलमा दिएको हुन्छ। कति छ सेल्स भन्दाखेरि 6,30,000 रुपियाँ, 6,30,000 रुपियाँ। अब सेल्स गऱ्यो भने हामीलाई पैसा आउँछ, पैसा आयो भने प्लस गर्ने हो, पैसा गयो भने माइनस गर्ने हो। यो चिजहरू सबै हामीले गरिसकेको छौँ। अब त्यसपछि हाम्रो यहाँ डेप्टर, सेल्ससँग जोडिएर आउने डेप्टर खोज्ने हो। यो डेप्टरहरू माथि हेर्ने, यहाँनिर के आछ भन्दा डेप्टर भनेर यहाँनिर छ हाम्रो 70,000 र 1 लाख, यहाँ इन्डाइरेक्ट चेन्ज छ। अब यसलाई पहिले सुरु हामीले चेन्ज गर्छौँ। 70,000बाट 1 लाखमा गयो भने के भयो भन्दाखेरि इन्क्रिज भयो। हो, यसरी चेन्ज हुँदा बढ्यो भने इन्क्रिज लेख्छौँ, घट्यो भने के हुन्छ डिक्रिज। इयर वान र इयर टूलाई हेर्छौँ एमाउन्टलाई। इयर वानको एमाउन्टबाट इयर टूको एमाउन्ट बढ्यो भने इन्क्रिज, घट्यो भने डिक्रिज, हामीले यसरी यो गर्छौँ। अब यहाँनिर के भएको छ भन्दा इन्क्रिज इन डेप्टर कति रुपियाँले इन्क्रिज भयो भन्दाखेरि हाम्रो 70बाट 1 लाख भनेपछि 30,000 रुपियाँले इन्क्रिज भयो। अब हाम्रो यो इन्क्रिज डिक्रिजहरू एसेट्सहरू जुन चाहिँ इन्डाइरेक्ट चेन्जहरू भयो भने हाम्रो प्लस माइनस गर्ने यो फर्मुला छ। एसेट्स इन्क्रिज भयो भने हाम्रो फर्मुलाले के भन्छ भन्दा माइनस गर भन्छ, भनेपछि हामीले यसलाई के गर्नु पर्यो भन्दा माइनस गर्नु पर्यो। यहाँनिर जाने अरू पोइन्टहरू केही पनि छैन। यो गरेपछि हाम्रो यहाँनिर यसको टोटल पैसा कति आयो भन्दा 6 लाख रुपियाँ आयो। अब त्यसपछि बी नम्बरमा हाम्रो जाने पोइन्ट भनेको cash paid to suppliers, cash paid to suppliers। अब क्यास पेड टु सप्लायर्समा जाने पोइन्ट भनेको हाम्रो सुरुमा एडिसनल इन्फर्मेसनबाट जान्छ। Cost of good sold, cost of good sold कति छ? कस्ट अफ गुड सोल्ड भन्दा 4,75,000। यो कस्ट अफ गुड सोल्ड भनेको एक्सपेन्सेस हो, यो माइनसमा गयो, यो हाम्रो एक्सपेन्सेस भएको भएर माइनसमा गयो। अब त्यसपछि यहाँनिर ठ्याक्कै ए नम्बरको उल्टो हेर्ने, डेप्टरको उल्टो क्रेडिटर हेर्ने, रिसिभेबलको उल्टो पेएबलहरू हेर्ने। अब यहाँनिर डेप्टरको उल्टो के छ भन्दा यहाँनिर क्रेडिटर छ। अब यो क्रेडिटर पनि के भएको छ भन्दा इन्क्रिज भएको छ, बढेको छ। हामीले यसलाई के लेख्छौँ भन्दा इन्क्रिज इन क्रेडिटर भनेर लेख्छौँ। इन्क्रिज इन क्रेडिटर कतिले बढेछ भन्दाखेरि 25,000ले बढेको छ। अब यो लायबिलिटिज हो, लायबिलिटिज बढ्यो भने हाम्रो फर्मुलाले के गर भन्छ भन्दा प्लस गर भन्छ। त्यसपछि हाम्रो यहाँनिर जाने अर्को पोइन्ट भनेको क्रेडिटरको अर्को नाउँ payable, account payable, bills payable, notes payable पनि 12मा त यहीँ राख्छ, ब्याचलरमा चाहिँ ठाउँ पछि फरक हुन्छ नोट्स पेएबलको केसमा। अब त्यसपछि हाम्रो क्रेडिटरको नाम पेएबल छैन भने यहाँनिर बी नम्बरको घरमा प्राय जसो आउने पोइन्ट भनेको इन्भेन्ट्री अथवा स्टक हुन्छ। यो क्वेसनमा इन्भेन्ट्री अथवा स्टक छ कि छैन हेरौँ। यहाँनिर हेर्दाखेरि स्टक भनेर यहाँनिर दिएछ 1,45,000बाट 1,75,000 भनेपछि इन्क्रिज भएको छ। इन्क्रिज इन इन्भेन्ट्री अथवा स्टक, स्टक भन्नु र इन्भेन्ट्री भन्नु एउटै हो। कतिले इन्क्रिज भएको छ भन्दाखेरि 30,000 रुपियाँले इन्क्रिज भएको छ। यो भनेको इन्भेन्ट्री भनेको एसेट्स हो, एसेट्स बढ्यो भने के हुन्छ भन्दा माइनस हुन्छ। ल अब यो दुईटा क्यालकुलेसन गर्दा, यो तिनटालाई गर्दाखेरि कति आउँछ भन्दाखेरि माइनस 4,80,000 रुपियाँ आयो। माइनस 4,80,000 आयो यो तिनटा क्यालकुलेसन गर्दा। अब त्यसपछि सी नम्बरमा जाने पोइन्ट भनेको हाम्रो cash paid to employee and other expenses, अर्थात् इम्प्लोइ कम्पनीमा काम गर्ने कर्मचारीहरूलाई र अरूलाई तिर्ने हो। यहाँनिर जाने पोइन्ट भनेको हाम्रो के छ भन्दाखेरि एक्सपेन्सेसहरू, स्यालेरी, वेजेस, रेन्टहरू, अनि त्यसपछि आएर यो पोइन्टहरू हो। यो पोइन्ट क्वेसनमा दिएको छैन। त्यसपछि आएर इन्ट्रेस्ट र ट्याक्स पेडको पोइन्टहरू पनि हामीलाई क्वेसनमा दिएको छैन। एक्स्ट्रा अर्डिनरी पनि हामीलाई दिएको छैन। अब हाम्रो यहाँनिर cash paid to employee and other expenses nil, यो पोइन्ट छैन।
डी नम्बरमा interest and tax paid nil, E नम्बरमा एक्स्ट्रा अर्डिनरी आइटम यो पनि छैन, निल। अब यहाँनिर हेर्नु है, यो जुन सिडिई नम्बरको पोइन्टहरू क्वेसनमा छैन नि, नभएको पोइन्टहरूलाई तपाईँहरूले लेखिरहनु पर्दैन, 1.5 घन्टामा हामीलाई टाइम पुग्दैन भने नलेखे पनि हुन्छ। तर यो मोडल क्वेसन हो, भोलि मोडलमा यहाँनिर जाने एउटा दुईवटा पोइन्टहरू दिन पाइँदैन भन्ने कुरो छैन, आयो भनेदेखि चढाउनु पर्छ भनेर सम्झनाको लागि मैले यहाँनिर राख्दैछु। तपाईँहरूले यो पोइन्टहरू छैन भनेदेखि यहाँनिर यो पोइन्टहरू छैन भने नलेखे पनि डाइरेक्ट यहीँनिर गरे पनि यो दुईटाको एमाउन्ट मात्रै क्यालकुलेसन गरेर पनि राख्न पाइन्छ। अब हाम्रो यो आइसकेपछि मैले यहाँ सर्ट फर्म लेखेँ, net cash flow from operating activities। यो भनेको सबै एडलेस गर्दाखेरि कति हुन्छ भन्दा 4 80 20 5 भनेपछि 1,20,000 रुपियाँ केमा आयो भन्दा यो प्लसमा आयो, अपरेटिङ एक्टिभिटिजको एन्सर आयो। त्यसपछि हामी 2 नम्बरमा जान्छौँ। 2 नम्बरमा के हो भन्दा हाम्रो cash flow from investing activities, cash flow from investing activities। अब यो इन्भेस्टिङ एक्टिभिटिजमा जाने कुराहरू पहिले सुरु हेरौँ। हामीले फिक्स एसेट्स र इन्भेस्टमेन्ट भन्ने चिज हेर्ने। यहाँनिर फिक्स एसेट्समा एउटा मेसिनरी छ, यति पोइन्टहरू छ। अब तलपट्टि हेर्दाखेरि यहाँनिर पर्चेज अफ मेसिनरी छ, यहाँ यति एउटा कुरा मात्रै छ। ल अब यो पर्चेज अफ मेसिनरी भएपछि हामीले के लेख्छौँ भन्दा यसलाई पर्चेज अफ मेसिनरी। अब यहाँनिर हेर्ने है, पर्चेज अफ मेसिनरी, मेसिन किन्यो, मेसिन किनेपछि के हुन्छ भन्दा पैसा जान्छ। कति रुपियाँ गयो भन्दा 1,35,000 गयो, यो माइनस। अब यहाँ हेर्ने किन माइनस भयो भन्दाखेरि मेसिन किन्यो, मेसिन आयो, हामीले मेसिनको हिसाब होइन क्यासको हिसाब हो, पैसा गएपछि हाम्रो के भयो भन्दा यो माइनस भयो, यो पोइन्ट यहाँको सकियो। त्यसपछि यहाँनिर हेर्ने अरू केही छ कि सेल्स, यहाँनिर आउने पर्चेज र सेल्स भन्दा अरू चिज आउँदैन। पर्चेज आयो, सेल्सको लागि हामीले हेऱ्यो यहाँनिर सेल्स भेटेन। र अब अर्को सेल्स कहाँनिरबाट आउन सक्छ भन्दाखेरि क्वेसनमा हिडन एडजस्टमेन्टहरू बाँकी रह्यो भने, जस्तै क्वेसनमा मेसिनहरू बेचेको, अनि त्यसपछि क्वेसनमा डिप्रिसिएसनहरू, नाफा घाटाहरू, एउटा मात्रै चिज यदि यहाँनिर क्वेसनमा डिप्रिसिएसन मात्रै आयो भने त्यो एकाउन्ट खोलेर हाम्रो हुँदैन, वर्किङ नोट गर्न पुग्दैन। कम्तीमा नि हामीलाई 3-4वटा पोइन्टहरूमध्ये एउटा मात्रै मिसिङ हुनुपर्छ। जस्तै अब यहाँ सेल्स निकाल्नको लागि पर्चेज आयो, लस प्रफिट आउनु पर्यो, सेल्स गरेको कुरा आउनु पर्यो, डिप्रिसिएसनहरू आउनु पर्यो, अनि बल्ल सेल्स कतिमा गरेको हिडन भयो भने मात्रै हामीले एकाउन्ट खोलेर सेल्स निकाल्न सक्छौँ। यत्तिकै यहाँनिर डिप्रिसिएसन आयो, डिप्रिसिएसन मात्रै भनेर हाम्रो यहाँबाट एडजस्टमेन्ट गरेर यो हाम्रो आउँदैन। अब त्यसको लागि हामीले के गर्छौँ भन्दाखेरि अब यो पर्चेज अफ मेसिनरी यहाँ छ, माथिपट्टि पनि मेसिनरी छ, यो मेसिनरी यहाँ पनि बढेको छ। बढ्नको मतलब के हो भन्दाखेरि यो मेसिन किनेको यहाँ पनि बढेको छ भनेपछि अब हामीले यहाँनिर वर्किङ नोट गरिरहन परेन। यो क्वेसनमा एउटा मात्रै आएको रहेछ 1,35,000। Net cash flow from investing activities कति भयो भन्दा 1,35,000 माइनसमा आयो, यो बी नम्बरको 2 नम्बरको पोइन्ट। अब त्यसपछि 3 नम्बरको घर भनेको हाम्रो cash flow from financing activities, financing activities। अब यहाँनिर हेर्ने क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजमा जाने 4-5वटा पोइन्टहरू सम्झे पुग्छ भने चाहिँ मैले सेयर, सेयरसँग सेयरको पुच्छर share premium, debenture, bank loan, dividend paid, यही 4-5वटा कुराहरू मैले पार्ट 1 को भिडियोदेखि तपाईँहरूलाई भनिरहेको थिएँ। अब यो क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजमा जाने कुराहरूमा त्यही share, share capital, debenture, premium 4-5वटा कुराहरू सम्झे इनफ हुन्छ। अझ यसमा त आउँदाखेरि अहिले त घट्दाखेरि त तपाईँहरूको यो क्वेसनमा मार्क्स घट्दा क्वेसन पनि घट्छ, दुईवटा तिनवटा पोइन्टहरू मात्रै दिन्छ। अब यहाँनिर ब्यालेन्स सिटमा हेर्ने, हाम्रो यो एउटा सेयर क्यापिटल मैले देखेँ, यहाँ डबल एरो लगाइदिएछु। त्यसपछि आएर यो लोन पनि यहीँ जाने पोइन्ट हो, डबल एरो लगाइदिएछु। त्यसपछि यो रिटेन अर्निङ हाम्रो वर्किङ नोट गर्नु पर्थ्यो। यदि रिटेन अर्निङ हाम्रो कुन बेलामा युज हुन्थ्यो भन्दाखेरि क्वेसनमा डिभिडेन्ड पेड नदिएको बेलामा युज हुन्थ्यो। अब क्वेसनमा डिभिडेन्ड पेड छ कि छैन पहिले हेरौँ। डिभिडेन्ड पेड छ भने चाहिँ यसलाई हामीले छोएनौँ। अनि त्यसपछि आएर हाम्रो यो पोइन्टहरूमा जाने पोइन्टहरू मैले यहाँ केही पनि देखिनँ, यति पोइन्टहरू तिनवटा पोइन्टहरू रहेछ। ल अब यहाँनिर हेरौँ, हाम्रो माथिबाट जाउँ, सेयर क्यापिटल 3,30,000 थियो, 4,40,000 भयो भने चाहिँ यसलाई हामीले के लेख्छौँ भन्दा इस्युड अफ सेयर क्यापिटल भनेर लेख्छौँ। इस्युड अफ सेयर क्यापिटल भनेर सेयर क्यापिटल र सेयर प्रिमियम, सेयर क्यापिटल मात्रै भनेर आयो भने जेनरली सधैँभरि त्यो प्लसै हुन्छ, बढेरै आएको हुन्छ। सेयर प्रिमियम पनि सधैँ इन्क्रिज हुन्छ, बढेरै आएको हुन्छ। यहाँनिर कतिले बढ्यो भन्दाखेरि 1,10,000 रुपियाँले बढ्यो, यो 1,10,000ले बढ्यो। त्यसपछि लोन हेर्नु, लोन 1 लाखबाट के भयो भन्दाखेरि यो 50,000ले घटेपछि repayment of loan 50,000। Repayment of loan भनेको के हो भन्दाखेरि 50,000 रुपियाँले लोन के भयो भन्दाखेरि घट्यो। अर्थात् यसको मतलब के हो भन्दाखेरि मैले पहिले सुरु वर्षमा मलाई ऋण 1 लाख रुपियाँ रहेछ, अब अहिले ऋण कति मात्रै छ? 50,000 रुपियाँ मात्रै छ। भन्नाको मतलब मैले ऋण तिरेँ, ऋण तिरेपछि के भयो? पैसा गयो, अर्थात् लायबिलिटिज घट्यो। घटेपछि के भयो भन्दा माइनस भयो। यो पोइन्ट सकियो। अब त्यसपछि हाम्रो यो लोनहरू डिभेन्चरहरू हुँदा एडिसनलमा हेर्नुपर्छ है। लोन र डिभेन्चरहरू क्वेसनमा आयो भने यो घट्दाखेरि क्वेसनमा प्रिमियम र डिस्काउन्टहरू आएको हुनसक्छ। प्रिमियम र डिस्काउन्ट आयो भने त्यसलाई प्लस माइनस गर्नुपर्छ। यहाँ प्रिमियम र डिस्काउन्ट छैन। अब त्यसपछि गएर हाम्रो के आयो भन्दाखेरि डिभिडेन्ड पेड हो। यो लास्टमा जाने पोइन्ट भनेको डिभिडेन्ड पेड। डिभिडेन्ड पेड गर्दाखेरि पैसा जान्छ। कति आयो डिभिडेन्ड पेड भन्दा हाम्रो डिभिडेन्ड पेड 20,000 रुपियाँ हो। डिभिडेन्ड हामीले क्यासमा पेड गर्छौँ, पैसा जान्छ, त्यही भएर यो माइनस भयो। ल, अब हाम्रो यो सब गरिसकेपछि कति आउँछ भन्दा net cash flow from financing activities कति आयो भन्दाखेरि यो 60,000 रुपियाँ, 60, 50, 60, 70, 30, 40,000 रुपियाँ हाम्रो केमा आयो भन्दा यो प्लसमा आयो। ल, अब यहाँनिर हेर्नु है, एक नम्बरको एन्सर 1,20,000, दुई नम्बरको एन्सर 1,35,000, तिन नम्बरको एन्सर कति आयो भन्दा 40,000 आएपछि अब हामीले यहाँनिर लास्ट गर्छौँ, नेट क्यास चेन्ज निकाल्छौँ। नेट क्यास चेन्ज अथवा नेट क्यास फ्लो निकाल्छौँ हामीले। यो तिनवटाको 1,20,000, 1,35,000 र 40,000 गर्दा 60, 35, 5 40, 20 भनेपछि यहाँ कति आयो भन्दाखेरि 25,000 रुपियाँ आयो। 60मा 35 गर्दा 5 40, 50 60 भनेपछि नेट क्यास चेन्ज कति भयो भन्दा 25,000 रुपियाँ भयो। अब यसमा हामीले लास्टमा ओपनिङ क्यास ब्यालेन्सलाई जोड्छौँ। कति छ ओपनिङ क्यास ब्यालेन्स भन्दा 1 लाख रुपियाँ छ। ओपनिङ क्यास ब्यालेन्स जोडिसकेपछि आउने एमाउन्टलाई हामीले के भन्छौँ भन्दाखेरि क्लोजिङ क्यास ब्यालेन्स भन्छौँ। 1,25,000 रुपियाँ हामीले निकालेको क्लोजिङ क्यास ब्यालेन्स र क्वेसनले दिएको क्लोजिङ, इयर वानलाई ओपनिङ भन्छौँ, इयर टूलाई क्लोजिङ भन्छौँ, बराबर हुनुपर्छ। तर यहाँनिर यसले एमाउन्ट दिएछैन, हामीलाई निकाल भनेछ। हामीले कति निकाल्यौँ भन्दा क्लोजिङ क्यास ब्यालेन्स यदि क्वेसनले यहाँनिर दिनु पर्थ्यो भने, यदि यसले यहाँनिर दिन्थ्यो भने कति रुपियाँ दिनु पर्थ्यो? 1,25,000 रुपियाँ दिनु पर्दो रहेछ यो क्लोजिङ क्यास ब्यालेन्स। यसरी हामीले यो हिसाबलाई सल्भ गर्न सक्छौँ।
यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। तपाईहरुले अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र सँगै साथमा रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला। तपाईहरुले नयाँ नयाँ भिडियो अपडेटको लागि हामीलाई फेसबुक पेज र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ, जसको लिङ्क हामीले तल डिस्क्रिप्सनमा उपलब्ध गराएका छौँ।